म सोच्दैछु यति बेला पृथ्वीमा मानिसभन्दा श्रेष्ठ प्राणी कुन होला? मानिसले लगाए देश देशमा पर्खाल, जन्मभूमि आफ्नो भएन कस्तो होला? नेपाली भाषी हाम्रो दाजुभाइ, भुटानी भन्दा गर्व लाग्छ हौ नेपाली। जात वर्ण भाषा संस्कृति सबै मिल्छ, उनीहरूको सन्तान हुन् हाम्रै गोर्खाली। लाखौं भुटानीलाई नेपाली भाषी भनेर रातारात देशबाट निकालियो। जन्मिएको देशको माया हुँदाहुँदै ज्यान जोगाउन नेपालको शरणमा आइपुगे। कति मारिए उतै, कति चेली बलात्कृत भए, कति परिवार छिन्न भिन्न भयो, हिसाब भएन। गुणबाट भड्किएको चरी झैँ कहाँ बस्ने के खाने कसैको केही होस थिएन। हाम्रो धेरै आफ्नोपन मिल्यो नेपालीसँग, त्यसैले त घामपानी छेक्ने ठाउँ पाइयो। त्यो दर्दनाक समय कसले लेख्ने कसले बुझ्ने, हृदयमा नै दुखाएर अटाइयो। धेरै वर्षपछि बाँसको छाप्रा जोडिएको घरमा उकुस मुकुस हुँदै बस्न त मन थिएन, तर सास रहन्जेल आश हुन्छ भने झैँ आश रह्यो, बुझ्ने त कोही थिएन। मिठो खाएर पिञ्जरामा थुनिनुभन्दा भोको पेटमा स्वतन्त्र रमाउनु आनन्द हुन्छ। देश फर्किने रहर थियो, अहिले पनि घरिघरि बेसरी भुटान जाने रहर हुन्छ। तर सिमाना छ जाति र देशको, देश फिर्तीको पहल कसैले गरिदिएन। वर्षौं बित्यो शरणार्थी भएर, अब त जाने कुनै आशा पनि रहेन। वर्षौं बित्यो शरणार्थी भएर, अब त जाने कुनै आशा पनि भएन। विश्व खाद्य संस्थाले खाना ल्याउन त दिन्थ्यो, तर हाम्रो आवश्यकता कसले बुझ्ने? अरूले दया र माया गरेको पैसा र खानाले थुनिएर कहिलेसम्म बस्ने? हो, म रणभुल्लमा छु, हो म रणभुल्लमा छु। म भुटानबाट नेपाली भनेर लखेटिएँ, तर म नेपाली हुँ भन्न पनि अधिकार छैन। मेरा पुर्खा नेपाली नै हुन् भने कुन नियमले बाँधेर हामीलाई नेपाली भन्न दिएन? हुन त यतिका वर्ष हामीलाई पनि उत्तिकै नेपालको माया लागेर आउँछ। मान्छे एकबाट अर्को देशमा जाँदा के उसको मानवीयता पनि हराउँछ। कस्तो नियम हो यो, कस्तो नमिलेको रीति, छुट्याउन यहाँ आफ्नो र बिरानो। कस्तो नियम हो यो, कस्तो नमिलेको रीति, छुट्याइन्छ यहाँ आफ्नो र बिरानो। हाम्रो पनि देश थियो जहाँ हामी रमाउँथ्यौँ भन्ने कुरा भई आज भइदियो पुरानो। भूगोलमा कोरिएको सिमानाको रङले मानवता चटक्कै भुल्दो रहेछ। जीवनमा कहिले काहीँ फुल रोप्दा वनमरा पनि फुल्दो रहेछ। कैयौँ पटक खोजे मेरो देश, तर बिस्तारै समयले आफै भुल्दो रहेछ। कैयौँ पटक खोजे मेरो देश भुटान, तर समयले आफै भुल्दो रहेछ। हो, त्यसैले बाँसको छाप्रोभित्रको कथा, जहाँ हजारौँ कथा लुकेको थियो जो कतै लेखिएको छैन, त्यहाँभित्रको छटपटी असहजता कति थियो कति दुनियाँले देखेको थिएन। हजारौँ सङ्ख्या भए पनि सुनसान जस्तै भएर जीवन चलिरह्यो। अरूले दिने आशामा बिना परिश्रम हाम्रो घरभित्र चुलो बलिरह्यो। अरूले दिने आशामा बिना परिश्रम हाम्रो घरभित्र चुलो बलिरह्यो। तर पनि हामी भुटान फर्कन पाए हुन्थ्यो भन्ने सन्तासले मन जलिरह्यो। हामीलाई थाहा थियो यो छाप्राहरू परदेशीले बाँस बस्ने यात्रीको घर थियो। हामी पनि स्वतन्त्र भएर जिउने फेरि एउटा ठुलो रहर थियो। हो, एउटा ठुलो रहर थियो। त्यसैले हामीले निर्णय लियौँ कि हाम्रो आवाज कोही कसैसम्म पुग्नुपर्छ। त्यसैले हामीले निर्णय लियौँ हाम्रो आवाज परमेश्वरसम्म पुग्नुपर्छ। आँसु सरी हजारौँ घुँडाहरू बिन्ती र प्रार्थनामा एकै मनको भएर टेकिनुपर्छ। दुनियाँको मानिसले नसुने पनि जीवित परमेश्वर पक्कै हुनुहुन्छ। दुनियाँको मानिसले नसुने पनि जीवित परमेश्वर पक्कै हुनुहुन्छ। त्यसैले एक पछि अर्को गर्दै हामी प्रार्थना अभियान चलाउँदै गयौँ। औँलामा गन्न सकिने विश्वासी आज अनगिन्ती भयौँ। औँलामा गन्न सकिने विश्वासीहरू थिए, आज अनगिन्ती भयौँ। त्यसैले हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो अनि पक्कै नै गरी आशिष दिनुभयो। भुटान जान नपाए पनि के भो र, अमेरिकासम्मको व्यवस्थापन खोलिदिनु भयो। भुटान जान नपाएर के भयो त, अमेरिकासम्मको वासस्थान खोलिदिनु भयो। एकपछि अर्को गर्दै अमेरिका जान थाल्यौँ, अस्ट्रेलिया जान थाल्यौँ, डेनमार्क, क्यानाडा लगायत विश्वको असल असल देशमा जान थाल्यौँ। आत्मसम्मान पाउन आशिषको झरी वर्षीय झैँ लाग्यो, स्वतन्त्र भएर जिउन पाउँदा। हो, स्वतन्त्र भएर जिउन पाउँदा। एउटै परिवार झैँ थियौँ नेपालमा, आज सबै आफ्नो व्यस्ततामा छुट्टियौँ। जे भए पनि जीवनमा खुसी मिल्यो, त्यसैले परमेश्वरलाई धन्यवाद दियौँ। तर यति बेला म सोच्दैछु, यो झिलिमिलीको देश, त्यो सुनसान छाप्राहरू भुल्न सकिँदैन। यो झिलिमिलीको देशमा आएर पनि त्यो सुनसान छाप्राहरू भुल्न सकिँदैन। कहिलेकाहीँ सपना झैँ लाग्छ जीवन, तर शब्दमा भन्न सकिँदैन। जीवनका यति धेरै उतार चढाव, घाम पानीसँगै जुझ्दै जीवन जिउनु पर्यो। जीवनका यति धेरै उतार चढाव, घाम पानीसँग जुझ्दै जिउनु पर्यो। त्यो छटपटी, त्यो रुवाई अनि त्यो निराशा आज खुसीको आँसुसँगै झर्यो। त्यो छटपटी, त्यो रुवाई, त्यो वेदनाहरू, त्यो निराश आज खुसीको आँसुसँगै झर्यो। यसैले परमेश्वरलाई धन्यवाद बाहेक हामीसँग दिने अरू केही छैन। सम्हाल्नुभयो परमेश्वर, आफ्नै सम्झेर अब त तपाईँबाट टाढा जान कति पनि मन छैन। सम्हाल्नुभयो परमेश्वर तपाईँले, अब त तपाईँबाट टाढा जान कति पनि मन छैन। तपाईँबाट टाढा जान कति पनि मन छैन। आमेन। प्रभुलाई धन्यवाद अनि महिमा भएको होस्। जय मसीह साथी, नमस्कार। विश्वभरि छरिरहनुभएका सम्पूर्ण नेपाली र नेपाली भाषी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले यो विशेष गरी यो कविता किन लेखेँ भन्दाखेरि, विशेष गरेर यो भुटानी शरणार्थी समस्याहरू चाहिँ नेपालले नै हल गर्न सक्थ्यो, तर विडम्बना हाम्रो आफ्नै देश बिरामी छ, आफ्नै देशको लुच्छाचुँडी छ, त्यस कारणले गर्दाखेरि त्यो गर्न सकेन। अमेरिकाले आफ्नो देशको नागरिक बनाउन र नौडाँडा पारी अथवा पृथ्वीको पल्लो छेउसम्मको देशले त आफ्नो देशका नागरिक नेपाली भाषीलाई लगेर आफ्नो देशको नागरिक बनाउन सक्थ्यो भने हाम्रो देशले पनि पक्कै सक्थ्यो, तर पनि त्यो हुन सकेन। जतिजना नेपालमा हुनुहुन्छ अझै पनि शिविरमै हुनुहुन्छ अनि जतिजना अमेरिका जानुभएको छ उहाँहरू सबैलाई परमेश्वरले उत्तिकै प्रेम गर्नुहुन्छ। इभन अमेरिका जानेलाई मात्र प्रेम गर्नुहुन्छ भन्न खोजेको होइन कि नेपालमा बस्नेलाई पनि सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जतिजनाले परमेश्वरलाई पाउनु भएको छ, येशूलाई पाउनु भएको छ, उहाँलाई पनि प्रेम गर्नुहुन्छ र नपाउनु हुनेलाई पनि उत्तिकै परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि हामी एकदमै खुसी छौँ कि जो हाम्रो देशमा रहेर पनि आफ्नो देश जस्तो नभइकन बस्नुपर्ने बाध्यता स्थितिहरू थियो है, त्यो कुराहरू अहिले हटेर गएको छ। अनि हामी एकदमै खुसी छौँ। जहाँ गए पनि परमेश्वरले डोर्याउनु भयो, परमेश्वरले एउटा ठाउँ दिनुभयो अनि परमेश्वरले एउटा स्वतन्त्र कुराहरू दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यो कुराबाट अनि मैले यो कविताबाट चाहिँ तपाईँहरूलाई एउटा उत्साह मिल्न सकोस्, तपाईँहरूलाई एउटा परमेश्वरमा अझै नजिक बढ्ने प्रेरणा मिल्न सकोस् भनी प्रार्थना गर्दछु। जय मसीह।